यो कथा हो गुल्मीको डाँडाकाँडाभित्र लुकेको एक सत्य घटना। एक आमाको आँसु, एक छोराको प्रतीक्षा र समाजको निर्दय सोचसँग लडिरहेकी एउटा नारीको। सुरुवातमा सबैले सोच्थे उनी त भाग्यहीन रहिछिन्। चार छोरी जन्माएर पनि हाँस्न सक्ने साहस राख्ने ती नारीको आवाज कहिले सुनिएन। तर एक दिन त्यही नारी आफ्नो पाँच सन्तान सम्हाल्दै आधी जस्तो जिन्दगीलाई जित्दै एक प्रेरणा बनिन्। हो, यो कथा हो आत्मसम्मानको, आस्थाको र आमाको हार नमान्ने यात्राको। कहिलेकाहीँ वास्तविक जीवन आँसुमा होइन, मुस्कानमा लुकेको हुन्छ। हाम्रो कथा सुरु हुन्छ गुल्मीको एउटा पुरानो गाउँबाट। गुल्मीको भित्री गाउँ, जहाँ कथा सुरु हुन्छ, गुल्मी जिल्लाको दक्षिणी भेगमा पर्ने रामपुन्जे भन्ने सानो गाउँ थियो। यहाँका घरहरू परालका छाना भएका, गौगौरो माटोले लिपपोत गरिएका। त्यही गाउँमा बस्ने एक महिला थिइन्। उनको नाम थियो सुशीला थापा। श्रीमानको नाम प्रकाश थापा, गाउँकै स्कुलमा स्थायी शिक्षक। सुशीलाको बिहे 16 वर्षको उमेरमै भएको थियो। विवाहपछि उनको जीवनमा धेरै सपनाहरू थिए। सहज जीवन, छोराछोरी, सासू ससुरा मिल्ने र साँचो माया। विवाहको दोस्रो वर्षमै पहिलो सन्तान छोरी जन्माइन्। नाम राखे अनिता। छोरीको आगमनले सुशीला ज्यादै खुसी थिइन्, तर घरमा चाहिँ एक किसिमको मौनता छाउँथ्यो, किनकि थापा परिवारलाई चाहिएको थियो एउटा छोरा। जब छोरीहरू बोझ बन्न थाले, दोस्रो, तेस्रो र चौथो सन्तान पनि छोरी नै भए। घरको वातावरण क्रमशः चिसिँदै गयो। छोरीहरूलाई हेरेर सुशीलाको अनुहारमा ममता बग्थ्यो, तर सासू ससुरा र श्रीमानको अनुहारमा तिरस्कार देखिन्थ्यो। सासूको त गुनासो यतिसम्म हुन्थ्यो कि अब छोरीहरूले नै डाँडाकाँडा ढाक्ने भयो, कति लाजमर्दो कुरा भन्दै सासूले उनलाई कराउने गर्थिन्। प्रकाश बिस्तारै रक्सीमा झुम्मिन थाले। गाली र तिरस्कार र मारपिट पनि हुने गर्थ्यो। गाउँका अन्य मानिसहरू थापा परिवारको यस्तो आन्तरिक आगो बुझ्न सक्दैनथे, तर सुशीला त्यो नर्कमा बाँचिरहेकी थिइन्। 32 वर्षको उमेरमा सुशीला फेरि गर्भवती भइन्। यो खबरले प्रकाशमा एक किसिमको जिज्ञासा जागेको थियो। उनले एक दिन सुशीलालाई भने, अब छोरा मात्रै भएन भने यो घरमा बस्ने तेरो लागि ठाउँ छैन है। सुशीलाले केही भनिनन्, चुपचाप गर्भलाई सुरक्षित राख्न प्रयास गर्न थालिन्। मन्दिर गइन्, व्रत बसिन्, छोरा होस् भनेर अनेक विश्वासका ढोकाहरू ढकढकाइन्। 9 महिनापछि सुशीलाको प्रसुति गुल्मी अस्पतालमा भयो। यो पटक भगवानले छोरा दिए, तर जब उनी घर फर्किन्, घरको ढोकामा अर्को महिला थिइन्। रातो सारीमा सिन्दुर पोती लगाएकी, प्रकाशकी दोस्रो पत्नी। सासूले भनिन्, हामीले पहिले नै अर्की बुहारी ल्याइसकेको छौँ, त अब यो घरमा आवश्यक छैन, जहाँ जानु छ जा। प्रकाश पनि एकहोरो उनलाई भनिरहेका थिए, मलाई छोरो चाहिएको थियो, तैँले ढिलो गरिस्, अब मेरो जीवनमा अरू कोही छ। यो सुन्ने बित्तिकै पाँचैजना सन्तानलाई अँगालोमा बोकेर उनले घर छोडिन्। न हातमा पैसा थियो, न नाता, न कुनै गन्तव्य नै। तर मनमा एउटा कुराको दृढता थियो, अब अपमानसँग होइन, आत्मसम्मानसँग बाँच्नुपर्छ। उनको यात्रा सुरु भयो। गुल्मीको भिरालो बाटो हुँदै बस चढेर बुटवल पुगिन्। एउटा साथीको सहयोगमा सानो कोठामा भाडामा लिएर बसिन्। त्यहीँबाट जीवनको अध्याय सुरु भयो। बिहान उठेर अरूको घरमा भाँडा माझ्ने, कपडा धुने, धेरै अप्ठ्यारा काम पनि गर्न थालिन्। पाँचजना सन्तानको पेट भर्न सजिलो थिएन, तर छोरीहरूलाई स्कुल पठाउने सपना उनले कहिले बिर्सिएकी थिएनन्। सरकारले सञ्चालित सामुदायिक स्कुलमा भर्ना गराइन् अनि राति घर आएर उनीहरूको होमवर्क पनि जाँच्थिन्। 3 वर्षपछि उनले एउटा महिलाहरूको सिलाइ कटाई तालिम दिएर सानो टेलर पसल खोलिन्। सुरुमा कसैले विश्वास गरेनन्, तर बिस्तारै उनको कपडाको डिजाइनको चर्चा हुन थाल्यो। एक दिन उनले सिलाइ केन्द्रको बोर्डमा लेखिन्, श्रीमती सुशीला थापा, आत्मनिर्भर महिलाको सशक्त घर। यो नाम बुटवलभरि चर्चा भयो। अहिले छोरी पनि सहयोग गर्थे। जेठी अनिता 10 उत्तीर्ण भइसकेकी थिइन्। छोरा पनि सानो थियो, तर आमाभन्दा टाढा कहिले जाँदैन थियो। उता गुल्मीमा भने प्रकाशको दोस्रो श्रीमतीसँग झगडा सुरु हुन्थ्यो। छोरो जन्मिए पनि घरमा शान्ति थिएन। प्रकाश एक दिन बुटवल आए सुशीला र छोरा भेट्नलाई। तर जब उनले छोरालाई अँगाल्न खोजे, छोरा बुवा देख्ने बित्तिकै टाढिन थाल्यो। सुशीलाले भनी, हामी अब तिमीलाई जीवनमा चाहँदैनौँ। सम्मान बिनाको सम्बन्ध, गाह्रो हुँदा छाडिदिने साथ माफ गर, अब हाम्रो बाटो अलग छ। सुशीलालाई बुटवलको महिला सङ्घले महिला उद्यमी पुरस्कार दियो। उनले घरेलु हिंसा र महिलामाथि हुने अपमान विरुद्ध बोल्न थालिन्। साना समूहमा जाँदा उनी भन्थिन्, बाँच्नका लागि पुरुष चाहिन्छ भन्ने मानसिकता गलत हो। आत्मसम्मान र आत्मनिर्भरतासँगै एक महिला एक्लै संसार बदल्न सक्छिन्। 5 जनाको सन्तानको आमा, हजारौँ महिलाको आशा आज सुशीलाकी जेठी छोरी नर्स छिन्। कान्छी पढ्दैछिन्। छोरा स्कुलको पहिलो विद्यार्थी हो। उनले बनाएको टेलर पसल अहिले 3 जना महिला मिलेर चलाउँछन्। गुल्मीको त्यो गाउँमा अझै कसैले सुशीलाको नाम लिन डराउँछन्, तर बुटवलमा उनलाई सबैले सम्मान गर्छन्। कहिले नझुक्ने आमाले लेखेकी छिन् सङ्घर्षको इतिहास। उनको कहानी सायद हजारौँ आमाहरूको लागि प्रेरणा बन्नेछ। समाजले हेला गर्यो, श्रीमानले धोका दियो, सासू ससुराले छोरा जन्माउन नसकेको आरोपमा गालीको बाढी नै बगाए, तर त्यो आमाले हिम्मत गरिनन्। उनको आँखाबाट झरेका आँसुहरू अन्तत शक्ति बनिरहे। 5 जना सन्तानलाई सम्हाल्दै दुःख सङ्घर्षको बाटो हेर्दै उनले सिद्ध गरिन्, छोरा जन्माउनु मात्र आमा हुनु होइन, सन्तानलाई राम्रो मानिस बनाउनु नै साँच्चै आमाको पहिचान हो। कहिलेकाहीँ सबैभन्दा शक्तिशाली बदला भनेको सफलता हो र उनी सफल भइन्। आमा भएर, एउटा नारी भएर, त्यो पनि एक्लै, तर टुटेर होइन, उठेर।